पूर्वसांसद मोदीका स्वकीय पक्राउ, सरकारी सम्पत्ति आगजनी, प्रहरीको टोपी लगाएर उत्सव। मोरङ जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय मोरङ र नापी कार्यालयमा आगजनी गरेको आरोपमा प्रहरीले तत्कालीन माओवादी केन्द्रका स्थानीय नेता ताजिम अन्सारी सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका अन्सारी पूर्व सांसद अमनलाल मोदीका स्वकीय हुन्। उनीसँगै पक्राउ पर्नेमा महेश नेपाल, आवास पौडेल, राजीव यादव र अरुण शाह सोनार रहेको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा अन्सारी आफैले आगजनी र तोडफोड गरेको घटनाको भिडियो टिकटकमा सेयर गरेका थिए। त्यसपछि उनले भिडियो हटाएर केही दिन बेपत्ता भएका थिए। माओवादी सहितका अन्य दलका बीचमा एकता भएपछि उनी सार्वजनिक भएका थिए। नेपाली कम्युनिस्ट पार्टी बनेपछि उनी मोदीकै अघिपछि देखिँदै आएका थिए। अन्सारीले कोशी प्रदेश सभाभित्र भएको आगजनी र तोडफोडको क्रममा प्रहरीको टोपी लगाएर उल्लास मनाएको भिडियो समेत सार्वजनिक भएको थियो। पक्राउ परेका अन्सारी सहित 5 जनाको विराटनगरमा अदालत, महानगरपालिका लगायतका भवनमा आगजनीमा पनि संलग्नता रहेको प्रहरी स्रोतले बताएको छ।